नमस्कार, सेवापाटी समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
अहिलेकै अवस्थामा चिकित्सक संघको निर्वाचन नगर्न अदालतको आदेश। सामुदायिक विद्यालयबारे बढी गुनासो मधेसबाट आउँछ, शिक्षामन्त्री पुन। विकासका लागि समन्वय गर्दै चितवनका पालिकाहरू। शीतलहरहरूबाट प्रभावित रौतहटका विभिन्न दलितलाई कम्बल वितरण। बोसोयुक्त खानाले कलेजो क्यान्सरको जोखिम बढाउँदै अध्ययन। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू नियुक्त। भदौ 23 र 24 गतेका घटनाबारे तत्कालीन प्रधानमन्त्री ओलीसँग मानव अधिकार आयोगको सोधपुछ। भेनेजुएलामा आक्रमण गरेर राष्ट्रपतिलाई पक्राउ गरेको विषयमा चीन, रुस सहितका देशको बुढीगंगा नगर भवन निर्माण ठेक्का 3 करोड 27 लाखको भ्रष्टाचार मुद्दा। गृहमन्त्री अर्यालसँग मुस्लिम समुदायका प्रतिनिधिको भेटवार्ता। मकवानपुरमा सुमो दुर्घटना हुँदा 9 जना घाइते, 7 को अवस्था गम्भीर। धनुषा घटनापछि वीरगञ्जमा प्रदर्शन, अवस्था तनावपूर्ण। समानुपातिक बन्द सूची रुजु, गल्ती सच्याउने समय 27 गतेसम्म। 60 वर्षदेखिका पोस्टरलाई चलचित्र संग्रहालयमा राखिने। टी20 विश्वकपका लागि बंगलादेशको टोली घोषणा।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला।